नमस्कार साथीहरू, नमस्ते, गुड आफ्टरनुन। होइन, यो दुम्लिङको पुल त साह्रै फेमस भयो त हो सामाजिक सञ्जालमा। बन्न स्टार्ट भएदेखि यो पुरै चर्चा परिचर्चा भयो, अहिलेसम्म सकिएको छैन। अब बल्ल बल्ल फाइनल भयो, फेरि सक्यो पनि, अनि हिसाब किताब पनि निस्क्यो, फेरि चर्चा होइन। अब के अरे 16 लाखको मासु भात अनि 18 लाखको मासु भात, 26 लाखको चाहिँ नि, ए सरी, 16 लाखको मासु भात, 28 लाखको एडमिन खर्च भनेर एकदमै फेमस भएको थियो। 43 लाखमा बन्ने पुल छेउमा यता चाहिँ नि मासु भात र एडमिन खर्च नै कति 44 लाख, 1 लाख ज्यादा। अब त्यो बाँकी खर्च भएको त कुरै नगरौँ, 1 करोड चाहन्छन् त लागत लाग्यो अरे भनेर। अब त सकियो होला है, अब चाहिँ नि साम्य भयो होला भनेर जनताहरू चुप लाएर बसेको। फेरि भए चाहिँ नि 10 लाख चाहन्छन् त हिसाब देखाउन बाँकी रहेछ भन्दै हुनुहुन्छ। फेरि हिजो इन्जिनियर साहबले पनि हिसाब मिलेन खोइ कुनै के के भन्दै हुनुहुन्छ। के हो यो? होइन, यो पुलको हिसाब किताब ननिस्किने हो कि के हो? म त छक्क परिसकेँ। काम गरेर पनि मान्छेलाई अफसोस भनेको यही हो क्या। बिचरा यसमा चाहिँ हर्क साम्पाङज्यूको केही दोष छैन है। उहाँ चाहिँ नि खुल्ला मनले चाहिँ नि बिचरा क्युआरबाट सहयोग गर्नुहोस् भनेर चाहिँ नि उहाँले भनेर उहाँको चाहिँ नि अगुवाईमा यत्रो पुल बन्यो। अब त्यहाँ हिनामिना भयो भने के हिनामिना भयो भन्नु, पारदर्शीवाला भन्नुहुन्छ। अब 6 करोड लाग्ने चिजलाई 2 करोडमा बनाउँछु भन्नुहुन्छ। फेरि यहाँ चाहिँ नि यो हिसाब त आएको आइछ, फेरि बिल चाहिँ नि के हो, फेरि कागजमा लेखेको मात्रै छ त फेरि। अनि बिल त अब प्यान कोड भएको, दर्ता भएको सरकारको, अनि भ्याट बिल सहितको हुनुपर्ने होला जस्तो लाग्छ हामीलाई चाहिँ नि। के हो, म त कुरै बुझेन यार यो। होइन, अब यो बिल चाहिँ नि हिसाब अब नदेखाउँ ल, धेरै भइसक्यो। हजुरहरूले हिसाब ताल्लै पछि थपेको छ, थपेको छ, 10 लाख 7 लाख भन्दा भन्दै हिसाब त धेरै माथि पो गइसक्यो त।
सबैजनालाई सेवा सेमुना नमस्कार। यहाँहरूसँग सबैभन्दा पहिला त म माफी माग्न चाहन्छु। किन माफी माग्दैछु भने आज हामीले झुलुङ्गे पुल निर्माण समितिको तर्फबाट आय व्यय सार्वजनिक गर्ने क्रममा हाम्रो यो एडमिन खर्चमा चाहिँ 74,15,651 रुपियाँ टोटल रहेको भित्र मध्येमा चाहिँ एउटा बिल छुट्न गएछ। कतिको भन्नुहुन्छ भने चाहिँ 10,87,631 रुपियाँ है साथीहरू। यतिको बिल चाहिँ कमी भएको रहेछ र म चाहिँ अहिले आधी घन्टा जति भयो धरानबाट घर आएको र अघि नै मैले भिडियो बनाउन खोजेको थिएँ, तर तपाईँहरूको फोन आएको आएकै भएको कारणले गर्दाखेरि मैले सबैलाई स्पष्ट दिइराखेको छु। र तपाईँहरूले यो सानो यो हामीले प्लस गर्न भुलेको कुरालाई लिएर चाहिँ ठुलो इस्यु नबनाइदिनु हुन पनि म अनुरोध गर्दछु। र यो हाम्रो टोटल खर्चमा चाहिँ तलमाथि आएको थियो भने होइन, केही शङ्का उपशङ्का गर्ने कुरा हुन्थ्यो, तर यो टोटल खर्चको बिचमा चाहिँ यो एउटा प्लस गर्न हामीले छुटेछौँ, एड गर्न भुलेकोमा यहाँहरूसँग माफी माग्न चाहन्छु भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।